बिहानै कहाँबाट आउनुभयो? कता पुगेर आउनुभयो?
घाँस काटेको, ढाल घाँस।
कता, यहाँ नजिकै? चिया खानुभयो? ल, अलि पछि भेट्नुपर्छ नि परङ दाइ। ए, यहाँ पो कुरिराख्नु भएको रहेछ तपाईँहरू। सो गाइज, भर्खरै एकदम दामी हाइपर ल्याप्स सट लिएर म फर्किसकेको छु। र ठ्याक्क हाइपर ल्याप्स लिँदाखेरि चाहिँ एयरप्लेन मोडमा राखेको थिएँ फोन चाहिँ। अनि मम्मी चाहिँ आत्तिएर खोज्दै होइन, खाना खान बोलाउनुलाई मलाई तलतिर जानु लाग्नु भइरहेको रहेछ। ठ्याक्क मम्मीलाई धन्न देखेँ। र अब चाहिँ म खाना खानलाई हाम्रो ठुली आमाको घर जाँदैछु। ठुली आमाको घर चाहिँ ठ्याक्कै यहीँ माथि छ, धेरै टाढा पनि छैन। र बिहान बिहान यताउति है, अब फोटोहरू खिच्दै भिडियो बनाउँदै जाँदाखेरि भोक पनि लाग्दो रहेछ। सो भोक पनि लागिरहेछ। र आजभोलि चाहिँ गाउँघरमा मकैहरू फल्न सुरु गरिसकेको छ, हामी देख्न सक्छौँ होइन। मकैहरूको घोकाहरू आउनु थालिसकेको छ, कुनै कुनै चाहिँ सानो सानै छ होइन। सो डिसब्यालेन्स छ। आजको यो भिडियो पनि एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो गाइज, स्टे ट्युन होइन, तपाईँहरूलाई एकदमै नयाँ एक्सपिरियन्स दिनेछु म गाउँघरको एकदमै। हेलो भनिदियो। Hello, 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 hello. ल, तपाईँहरूलाई स्वागत गरिसक्यो। काले चुप, छोड, उता जाऊ। अरे हुन्न हे, आऊ। परङ दाइ, गुड मर्निङ। आमाले लस्सो। ओहो, परङ दाइ, बिहान बिहान के को पानी, केमा पानी छेप्दै हुनुहुन्छ? कमिला? ए।
पुरै कपडामा आउने।
ए, कमिलाहरू यसरी चाहिँ भाग्छ त?
यसरी अब भाग्छ कि भन्ने प्लान गरेको, खै यो मकैको उबाट चाहिँ आउने रहेछ कि।
ए, मकैबाट चढ्ने? ए, खाना खानुभयो परङ दाइ?
छैन, अब खाना खानु पर्ने।
ए, मकैहरू त ठुल्ठुलो भइसकेको छ यहाँ त है।
मकै त ठुलै भएको, खै अब फल्ने र नफल्ने अब थाहा छैन।
अनि परङ दाइ, के हुँदैछ त आजभोलि गाउँतिर?
गाउँतिर के त्यही त हो नि, घाँस काट्ने, बस्ने।
नयाँ नौलो?
आजभोलि अब काम छैन। काम छैन भन्नु पनि छ, छ भन्नु पनि अब त्यति साह्रो छैन।
पहिला जति छैन।
पहिला जति छैन।
अब बर्खामा हुन्छ।
अब हुँदैछ बिस्तारै बिस्तारै।
तपाईँहरूको बिउहरू रोप्नु भयो कि भएन?
बिउ छैन, छरेकै छैन योपालि, अब छर्नुपर्ने।
ए।
पछि रोप्ने भनेर बसेको।
हाम्रो परङ दाइ एकदमै मेरो प्यारो दाइ। होइन परङ दाइ?
हजुर।
म चाहिँ खाना खान बोलाउनु भएको रहेछ ठुली आमाले।
अघिदेखि।
मम्मी खोज्दै आउनु भएको रहेछ क्या, मैले फेरि एयरप्लेन मोडमा राखेको छ नि त फोन। त्यहाँ भिडियो बनाउँदै थिएँ क्या, अनि त्यसको लागि फेरि डिस्टर्ब हुन्छ भनेर। बाबु त?
बाबु माथितिर।
कहाँ?
ओ, त्यो झाराहरू उखाल्ने भन्थ्यो।
यहाँ माथितिर, यहीँ माथितिर खेततिर?
बिउ छर्ने ठाउँमा अब।
ए, ल ल, हुन्छ नि परङ दाइ।
ल, ल।
म पछि भेट्छु नि तपाईँलाई, ल।
ल, ल, ल।
कुखुराहरू त बिउ के लोकल हो?
लोकल हो।
ए, अलिक ठुलो भयो भए लानु पर्ने थियो। छ त तपाईँहरूसँग?
छैन नि यहाँ।
रेडी भएको छैन है?
यो त अलिक सानै हुन्छ यो।
ए, त्यही त, सानो सानो देखेँ मैले अलि। हुन्छ नि परङ दाइ? ओके, सो हाम्रो परङ दाइ घरबाट फेरि म यता सिधा जाँदैछु। हाम्रो ठुली आमा।
क्यामेराम्यानलाई फोन।
ठुली आमा। लसो। के गर्दै हुनुहुन्छ हाम्रो ठुली आमा? ल, हाम्रो ठुली आमाको होलसेल पसलमा सबैलाई स्वागत छ। ठुली आमा लसो। के गर्दै हुनुहुन्छ ठुली आमा?
ठुली आमा भन्नु है, के भन्ने?
के गर्ने, बसिरहेको, के गर्ने?
तिकुन बनाउनु भएको?
तिकुन बनाएको, खोइ मलाई चाहिँ।
ठुलो बुवा खोइ त?
ठुलो बुवा माथि।
ए।
माथि।
ठुली आमा, हाम्रो आमाको दिदी, ठुली आमा।
आमाको दिदी, ठुली आमा
आइसक्यो होला यो सबै।
आमा।
अनि म, हामी तिनजना।
तिनजना।
अब यहाँ तिकुन पकाउनलाई मम्मीले तरकारी
सबै आयो है।
तरकारी काट्दैछ है।
काट्दै हुनुहुन्छ। ल अब हाम्रो ठुली आमाको होलसेल पसलभित्र हामी छिरिसकेको छौँ।
अन्दर ए लो।
ठुली आमा के के पाक्दैछ आज?
ए तेरी लो।
तिकुन बनाउनु भएको कि दाल हो कि के हो?
दाल पकाएको। ओइ खै थाहा बुझी।
आरी बा पुग्यौँ नि।
ए हाम्रो ठुली आमा यस्तो मेहनती हुनुहुन्छ।
ठुली आमा 79 पुगिसक्यो अझै।
79 पुगिसक्नुभयो हो र ठुली आमा?
हो नि।
के थाहा मैले गनेन,
हिम्मसेम?
मैले गनेको 79 पुग्यो।
ए यतातिर कहाँबाट
उनीहरूले गर्नु।
बाउतिर।
आवाज आउँदैछ? कहाँबाट आवाज आइरहेछ? ए यहाँ पछाडि फेरि हाम्रो ठुली आमाको चलिरहेको छ नि त,
ठुली आमा पनि चलिरहेछ।
यहाँ भिडियो पनि चलिरहेछ है।
ठुली आमा
हाम्रो ठुली आमाले व्यवस्थित छ नि अन्त ठुली आमा? अब माथि घरमा चाहिँ कहिले सर्ने हो त?
माथि घरमा ऊ साह्रो भनिरहेको कहिले
यहीँ रमाइलो भइरह होला ठुली आमालाई।
अनि यहाँ यसरी खिच्नुपर्छ।
यहाँ पसल पनि खोल्नु भएको रहेछ। पसलमा के के पाइन्छ त यहाँ यो पसलमा, तपाईँको पसलमा के के छ हेर्नु भन्नुहोस् त हामीलाई।
के पाउनु खै
यो के हो यो माथिको यो त्यो कुरिलो चुचु चुता?
के हिजो वा ये चुम बुझा करला होइन
अँ कोइरेला तासेम
गुन्द्रुक।
दुध बेन्दालो।
दुधु मेन्दालो को हो दुधु मेन्दालो भनेको?
न नि इचे नि बुझ तोप्लिङ त
चुता तोप्लिङ डब पनि टिप्नु भयो?
दाइले
वा यस्तो मिठो तोप्लिङ डब ल
यो त इस्कुस काटिसक्यो, ल पठाइदिनु त इस्कुस।
खै हो नि ऊ त्यो चेमेन चेक थाको यो भयो 15 यो
है। हाम्रो ठुली आमा त खतरा कुक रहेछ नि।
ठुली आमा खतरा छ।
अरे मेरो ठुली आमा है।
सक्दैन के गर्नु त, छोरालाई लगाऊ भनेको माने भयो।
नुहाउ। ए अघि कोतो
सबै त्यस्तो
भनेपछि अनि धुवाकोटमा चाहिँ पाउँथ्यो?
पाउँछ नि गाउँघरमा त
घरमा बामनहरू घरमा पाउँछ।
उनीहरूले चाहिँ कहाँबाट ल्याउँछ त नि?
उनीहरूको खेती राम्रो हुन्छ।
उनीहरूको खेती।
हाम्रो तामाङहरूको जागिराखी राखेर सकाउँछ।
हाम्रो पनि यही मेमेसँग त पाउँछ नि, मेमेसँग नै बस्न गएर यो दायाहरूले म खोलिदिन्छ नि।
हाम्रो बाजे पनि धनी थियो ल।
अब कस्तो दुःख थियो। यो खु चाकिदेऊ त है।
पाकेर
अन्त त्यो सुनाइदियो भनेको त खै केही भन्दैन।
खै त आउँदैन त्यो त भोलि बोक्रेन्जी क्या
आउनु पऱ्यो त।
अनि पोखरी ल्याउनु पाएको थियो त्यहाँ भान्जाको।
कस्तो के के पुगेन भन्नु न।
ठिक छ। यो भिडियो त अब सबै तपाईँको छोराछोरी नाता पनातिनीहरू सबैले पछि हेर्छ नि।
राम्रो राम्रो बोल्नुपर्छ क्या त्यो
मेरो हजुरआमा यस्तो, त्यही त तपाईँ त के के कहाँ कहाँ कुरा पो गर्छ है, आफ्नो कुरा गर्नु छैन, सबैले सुन्छ नि यो त।
अर्काको कुरोमा भन्नु हुँदैन क्या।
तपाईँलाई के हाम्रो यो कोठाको कुरा हो।
हामीले भनेको नि तपाईँहरूले यो मेरो फोटो चाहिँ ऊ मम्मी बेला राख्नु थियो मिल्नु निमे जाँदा वल नारीहरूलाई
वाला वाला गर्नु भन्नु। ठुली आमाले स्पेसल
कस्तो भयो नखोको देख्दा लु
ल हेर्नुहोस् गाइज हाम्रो ठुली आमाको आइटम बबाल त पुग्छौ।
ल कुकु गएको न
ओहो ल हेर्नुहोस् गाइज गाउँघरको स्पेसल अर्ग्यानिक
ल यो आमा त नि
मलाई त थोरै हो है
इस्कुस आलु के डाक्यो तोप्लिङ डब स्पेसल।
ठिक छ।
आहा बास्ना पनि कस्तो आएको त ठुली आमा, खतरा आएको त।
कस्तो भयो
ल है गाइज हो अब खाएँ हामीले त। ठुली आमा खाए ल, मम्मी खाए?
गाई
खानु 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 छोरो, तातो तातो खाऊ, मिठो होला ठुली आमाले बनाएको।
तातो तातो पो रहेछ हौ लाखे। मिठो भएको छ ठुली आमा। हैट
खै के ल
आमा है लिनु त तपाईँको भाग।
मलाई नि धेरै हुन्छ होला है।
चम्चले चम्चले वल्पा गर्दा
मम्मी त चम्चाले होला।
म गुन्द्रुक सितिन लाग्यो क्या।
ऊ
खुर्सानी दिनु नि त एउटा हरियो खुर्सानी।
क्र्याप्प खाने
क्र्याप्पै खाने हो,
हरियो छ त
हरियो पनि होला नि। ओहो खतरा खाले खुर्सानी रहेछ त ठुली आमासँग त।
ढेँडो खानु पर्यो।
एउटा बोट एउटा बोट
ओहो अर्ग्यानिक कति पछि डल्ले खुर्सानी। काठमाडौँतिर जति खुर्सानी खायो पिरो खुर्सानी नपाइरहेको थियो, आज गाउँमा पिरो छ जस्तो यसो हेर्दाखेरि पनि डल्ले अकबरे।
पिरो पिरो खुर्सानी
ओहो हो पिरो छ ठुली आमा यो
होला नि त।
तपाईँले खानु भएको छैन?
मैले त तङ्गुन खायो, अहिले त खाएन,
डङ्गुन खाएँ।
तङ्गुन खायो। अहिले ऊ जेठो दाइ खान्छ, यो जेठो दाइलाई ढेँडो नभयो भनेर उसको सुकेको खाने।
ओहो हो हो।
गाउँघरमा त पिरो पिरो पाउँछ सबै थोक।
पिरो रहेछ।
त्यो नि सोलम कोही सिनेम कोही पुरानो
स्पेसल मै गाउँघरको र। यो चाहिँ पोहोरकै बोट हो कि यसपालि
अब यसपालि कहाँ आउँछ अम्माइन भन्नु मन रोपेको छैन मैले।
ठुली आमाको घरमा आएको, भात पाकिसक्यो।
हरे कृष्ण।
हाला नो दिदी इच्छिम्बा। नासेर कजे बा ताला आसिन ताजे तर सिधो खाले के लसुन र प्याज चाहिँ लाने, अर्को त लाँदैन।
हाम्रो ठुली आमाको पूजा गर्नलाई बनाउनु भएको रहेछ यता। लगाङ भन्दो रहेछ, म त थाहा थिएन। आज लसो।
धोक्रो बोकेको मान्छे के गर्ने, धोक्रो बोक्नु पर्यो।
आज कहाँ पुगेर आउनु भयो?
म मिलमा गएर आएको।
मिलमा?
मिलमा गएर झन्डै भेट्यो दुई कदमले। अलि ढिलो भयो, दुई कदम ढिलो भयो, भेट्नै थिएन।
कहाँ?
त्यो गैंडामा।
यहाँ? ए, मिलवाला?
अँ, मिलवाला।
किन कता कता जानुभएको रहेछ र?
अब बारी छैन रहेछ, ऊ त बन्द गरेर हिँड्नु लागेको रहेछ। ठ्याक्कै त्यहाँ म पनि पुग्नु, ऊ पनि हिँड्नु लागेको रहेछ। होइन, होइन, यो त काठमाडौँ पुग्ने भनेर।
ए, अनि के भारी यति मात्रै?
यो त ऊ हो, चामल त्यही छोडिरहेको।
सामान चाहिँ त्यही छोडेर आउनु भयो? हँ? हाम्रो आज हो, मिलमा गएर पनि फर्किनु भइसक्यो।
फर्क्यो। ल।
बिहान बिहानै। हाम्रो ठुली आमा कस्तो हाँस्नु भयो फेरि।
क्या
आज।
ल है। ए, गाँठे।
अनि अरू के छ तपाईँको नयाँ नौलो भन्नुहोस् न त।
ए, एकदम ठिक छ।
ठिक छ?
नयाँ नौलो चलिरहेको छ, गाउँघरमा खाउने, पिउने, हिँड्ने।
हिँड्ने।
त्यही हो।
गाउँको हिरो तपाईँ भन्ने सुनेको थिएँ आजभोलिको।
कहाँ हिरो हो? फिट्टो टुल्लो भएर हिँड्ने है।
होइन, कहाँ फिट्टो टुल्लो भएर हिरो हुने हो त? मान्छेको छुट्टै छ नि यहाँ। कहिले मिलमा जाने, कहिले कहाँ कता, कहिले कता, कहिले कसको काममा।
बोक्नु त बोकिरहेको छ।
दाइको छुट्टै छ हाम्रो गाउँमा।
हिँडिरहेकै छ।
ए, च्याङ्गो दाइ पनि आइराख्नु रहेछ। च्याङ्गो दाइ, गुड मर्निङ।
गुड मर्निङ।
के गर्नुभएको आज त?
यो यसो
यसो गऱ्यो भने अलिक, ए, यस्तो नि गर्नु मिल्छ? यस्तो गर्नु मिल्छ कि अब? यस्तो गर्नु मिल्यो?
अहिले त मिल्छ।
ए, हाम्रो च्याङ्गो दाइको अस्ति भर्खरै स्टिल हालेको यस्तोमा काँधमा। अझै रेस्ट छ, जरुरत छ।
त्यो ठिक छ।
के ल्याउनु भयो फेरि?
तङ्गु खानेहरूलाई ठिक हुन्छ, पाइप, मोटरसाइकल पाइप रहेछ नि, कसको झरिया रहेछ।
ए।
त्यो पेट्रोल होइन, उसको के, त्यो मोबाइल निस्किन्छ नि।
मोबिल, मोबिल?
अँ, मोबिल निस्किने।
ए।
त्यो मैले टिपेर ल्याएको त।
ल, हाम्रो आज गाउँकै सबैभन्दा हिरो प्लस स्मार्ट पनि हुनुहुन्छ फेरि, एकदम इन्टेलिजेन्ट। फेरि इङ्ग्लिस फेरि खतरा छ फेरि। आज, होइन त?
आजभोलि अर्कै निकालेको फेरि।
आजभोलि फेरि आज कुन के अरे डायलग, नयाँ डायलग के हो अरे?
डायलग अर्कै निस्किएको छ। नयाँ डायलग खै बिर्सिन्छ।
Somebody help.
Somebody help. Help भन्नुहुन्न क्या? हेल्थ भन्यो भने अहो, अलिक रहेछ भन्ने होइन?
समबडी कसरी?
Somebody help.
है। हाम्रो आज बेलुका। अब युट्युबमा आउँछ अझै फेरि।
हो।
तपाईँ हेर्छ कि हेर्दैन मेरो युट्युब?
आजभोलि मेरो पानी खाएर, मोबाइलले पानी खाएर बसिरहेको छ। बरु माइलालाई फोन गऱ्यो भने माइलाले भनिदिनु न, एउटा मोबाइल पठाइदियो भने।
भिडियो हेरेर उसले भनिहाल्छ, थाहा पाइहाल्छ नि। ल भन्नु भिडियोमै।
भिडियोमा भन्ने?
सीमन्तलाई भनिदिनु त ल।
सीमन्तलाई अब एउटा मोबाइल पठाइदियो भने, राम्रो मोबाइल पठाइदियो है छोरो। अब बुढो, अब बाबुको मोबाइल पानी खाइहाल्यो, कुँडोले के गर्ने, टकलक्कै झऱ्यो, खोल्तीमा राखेको थियो, कोप्लक्कै झरिहाल्यो। अब एउटा राम्रो मोबाइल पठाइदियो है छोरो। है?
ल है सीमन्त, भिडियोमा थाहा भइहाल्यो। अब जसै भए पनि बुवालाई एउटा चिटिक्क परेको एउटा राम्रो खाले फोन पठाइदिनु पर्यो ल। होइन आज? ल है, लागेँ म। ल, ठुली आमा लस्सो। ल, भेट्दै गर्छु। ल मम्मी बस्दै गर्नु, ल आज बस्दै गर्नु।
हस्, हस्, हस्।
ल म चाहिँ गएको।
ल, ल, हुन्छ।
ल आज ल।
ल, हुन्छ।
यसरी पनि खिच्नु मिल्छ नि फेरि अब त।
हो र? ए, जहाँ पनि भेट्ने रहेछ।
ल, आज ल। ओके, अब प्याज खै कहाँ दिनु नि त?
केला,
केलाको जति दिन्न। त्यसो भए म फर्किँदैछु, अब तलतिर लाग्नेछु। एकछिन अब मोबाइल चार्जमा पनि राख्नुपर्ने हुन्छ।
आमाले पनि खाना खानुभयो? बाबु आउनुभयो त? दोखा अरे? ए ल आमाले, म तलतिर गएको ल, बस्दै गर्नु न। परम दाइ त, परम दाइ गएको है म। के गर्दै हुनुहुन्छ? खाना खाँदै हो क्या हो? ए फोन गर्दै। ल ल परम दाइ ल। ओहो ठुली आमा, के गर्दै हुनुहुन्छ?
खाना फेरि म त बसिरहेछ।
के हेर्नु भएको?
ए म त फोन हेरिरहेछ।
फोन पो हेरेर राख्नु भयो? के आउँदैछ त सिरियल?
होइन।
के हो त यो? सासु बुहारी भन्ने रहेछ त पुरै। अनि
होइन क्या, यतै त्यसै आउँछ कि।
डाउनलोड गर्नुभयो होला? डाउनलोड सेङ होला।
खै के किन्ने अब?
प्याज लिएर प्याज।
प्याज त घरमै छ नि त, किन बोकेर ल्याएको?
यो अब अलिअलि गरेर लाने नि त, थोरै थोरै घरबाट लाने, थोरै थोरै त्यहाँबाट लाने।
यसपालि प्याज त सबै कुहिएको यत्रो भएको, त्यो हाइब्रिड परेछ है, काम छैन। के त?
कहाँबाट ल्याउनु भयो भारी, यत्रो भारी?
लेकबाट नि।
लेकबाट। अनि तपाईँ फेरि आजभोलि फेरि रक्सी खान थाल्नु भएको थियो हो?
म त दुइरहेछ, के गर्नु त अब, बसिरहेको काम छैन।
बल्ल बल्ल छोडेको फेरि खाने।
अब के गर्नु त, बुढोले छोड्दैन अनि के त, नत्र भने म त।
तपाईँले त छोड्नु पऱ्यो नि, बुढाले नछोडिने।
पर त अनि बोलाएको बोलाइ गर्छ नि के।
हो त, कसरी बोलाउँछ, के भनेर बोलाउँछ?
ल छिटो आउनुपर्छ भनेर बोलाउँछ नि त। के के अब जाँड राख्नु पऱ्यो, रक्सी पार्नु पऱ्यो, ल कहिले आउने भन्छ।
के भनेर फकाउँछ तपाईँलाई अनि? ए ठिक छ ठिक छ। ल ठुलो आमा, म लाग्छु, तपाईँ बिस्तारै आउनु है।
ल ल ल ल ल, एक घन्टा लान।
ल ल, म खाएको, तपाईँ पनि अब बिस्तारै घर जानु, बाटोमै आनन्दले मोबाइल खेल्दै।